कलाकार हुनु त माग्ने बुढा जस्तो, अर्थात् केदार घिमिरे जस्तो, आफ्नो हात भाँचिएको छ, हात भाँचिएर एउटा हात यसरी झुन्डाएर पनि हल हलमा दौडधुप गरिरहेका छन्। माग्ने बुढाको हल भिजिट दौडधुप हेर्दा पनि देखिएको छ, हात यस्तो छ, यो हात यसरी झुन्डाएका छन् र झुन्डाएको हात बोक्दै उनी दौडिरहेका छन्। किनकि अहिले उनी अभिनीत फिल्म उनको सोलो हिरोमा डेब्यू गरेको फिल्मभन्दा फरक नपर्ला र लिड हिरोमा आएको उनीभन्दा फरक नपर्ला। लिड हिरोमा देखिएको माग्ने राजा अहिले हलमा प्रदर्शनरत छ। यो फिल्म राम्रै भइरहेको छ, बवाल चलिरहेको छ, दर्शकले मन पराइदिएका छन्। अब भने केदार घिमिरे जस्तो अभिनेता खोज्न वर्षौं लाग्न सक्छ, किनकि उनी जस्तो क्यारेक्टर दिए पनि त्यस्तो क्यारेक्टरमा फिट हुने कलाकार हुन् र यो भन्दा कुनै नराम्रो भने हुँदैन, किनकि जे देखेका छौँ हामीले त्यो बोलेका छौँ, यसमा कुनै दुई मात्रै छैन, जे देख्यौँ त्यो बोल्यौँ। उनको हात यस्तो छ, हात भाँचिएको छ, हात फ्याक्चर भएको छ, हात फ्याक्चर भएको पनि एउटा हातमा डोरी र अर्को हातमा डोरीमा हात झुन्ड्याएर पनि उनी आफ्नो फिल्मको प्रचार प्रसारमा दौडिरहेका छन्। यो राम्रो कुरा पनि हो। तपाईँ जतिको कलाकार नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिन्छ। हात फ्याक्चर हुँदा पनि रोकिएन माग्ने बुढाको हल भिजिट दौडधुप। केदार घिमिरे माग्ने बुढा ब्याडमिन्टन खेल्दा लडेर घाइते भए पनि दर्शकलाई भेट्न हल हलमा पुगिरहेका छन्। आफ्नो अभिनय रहेको फिल्म माग्ने राजा हेर्न आएका दर्शकलाई भेट्न उनी हातमा काम्रो बाँधेर हलमा पुगिरहेका छन्। तीजको दिन ब्याडमिन्टन खेल्ने क्रममा लड्दा उनको दाहिने काँधको हड्डी फ्याक्चर भएको। फिल्म माग्ने राजाले हलमा राम्रै अकुपेन्सी पाएको छ, जुन सो हाउसफुल हुन्छ। त्यहाँ हल भिजिट प्रविधि भनौँ वा ट्रेन्ड विकास भएको छ, त्यसैलाई पन्छ्याउँदै केदार हलमा पुगिरहेका छन्। उता आइएनआई चेनले हलमा क्यामेरा र बुमलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। केदार र उनको टिम भने युट्युबरको हल लिएर हलमै भिजिट व्यस्त रहेका छन्। लाग्छ दर्शकको गोपनीयताको चिन्ता आइएनआई जति फिल्म माग्ने राजाका अनुभवी टिमलाई छैन। यस टिममा सबै अनुभवी छन्। केदारको कुरा गर्नु परेन। निर्देशक ऋषि लामिछाने र निर्माता मुनाल घिमिरे अनुभवी मेकर हुन्। धन्न केदारले अरू मेकर र कलाकारले जस्तो आइएनआईको प्रतिबन्धको निर्णयलाई समर्थन गर्न भ्याएका भने छैनन्।